यदि बालेन शाहले निरन्तरता दिनु छ भने, व्यापकता दिनु छ भने, विश्वव्यापी रूपमा ऊ नेतृत्वलाई ग्रहण गर्न चाहन्छन् भने यो देशमा राज संस्थालाई संविधान मातहतमा राखेर राज संस्था पुनर्स्थापना गर्न सक्यो भने यो देश दिगो रहन्छन्, यो देशमा राष्ट्रिय एकता कायम हुन्छन्, यो देशमा शान्ति, सुरक्षा, समृद्धि र प्रशासनको सही मार्गदर्शन बनाएर आम जनताको लागि एउटा ठुलो महत्त्वपूर्ण योगदान प्रदान भएको कुरा महसुस गराउनलाई विश्वस्त हुन सकिन्छ भन्ने कुरामा मैले आफूले स्याम्पल सर्भेबाट आम जनताहरूको विचारधारा मैले अध्ययन गरेको छु, अनुसन्धान गरेको छु, त्यसबाट प्रष्ट रूपमा देखा परेको छ।
दर्शकवृन्द नमस्कार। आज हामीहरू माझ शिक्षाविद, राजनीतिक विश्लेषक साथै सामाजिक व्यक्तित्व एवं राज परिषद स्थायी समितिका पूर्व सदस्य प्राध्यापक डाक्टर रत्नकमल वैद्यजी हुनुहुन्छ। उहाँलाई स्वागत गर्न जाँदैछु। डाक्टर साहब नमस्कार।
नमस्ते।
हजुर आरामै हुनुहुन्छ? हजुर
आरामै।
हजुरलाई आज मैले खास सामाजिक व्यक्तित्व भएपछि सामाजिक, आर्थिक, राजनीतिक हरेक कुराबाट यो जानकारै हुनुहुन्छ, अछुतो हुनुहुन्न। देशमा भइरहेको घटनाक्रम सबै कुराको ज्ञातै छ हजुरलाई। यो पछिल्लो नेपालको राजनीतिक परिवर्तन, जुन परम्परागत नेपालमा 46 साल यता भएको राजनीतिक एउटा विरासत बोकेका राजनीतिक दलहरूको बहिर्गमन र नयाँ स्थापना भएको राजनीतिक क्षेत्रभन्दा इतिहास हेर्ने भने चाहिँ पृष्ठभूमि त्यति नभएको, तर अहिले आएर नेपालको राजनीतिक क्षेत्रमा पकड जमाउन सफल भएका नयाँ व्यक्तित्वहरू जुन राज्य सत्तामा आउनु भएको छ नि, उहाँहरूबाट तपाईँलाई के कतिको आशा छ? यहाँबाट सुरु गर्न चाहेँ।
त्यो नेपालको विषयसँग सम्बन्धित सान्दर्भिक प्रश्न तपाईँले गर्नुभयो। मलाई लाग्छ आजको विद्यमान परिस्थितिमा नेपालको राजनैतिक इतिहास पृष्ठभूमिमा प्रधानमन्त्री बालेन शाह नयाँ 36 वर्ष उमेरको एउटा यङ जेनेरेटेड यङ म्यानको रूपमा प्रतिबिम्बित भएर यो देशमा उदय भएको मूल कारणै देशमा भएको समय र परिस्थितिको परिणाम र माग अनुसार उहाँको उदय भएको जस्तो मैले महसुस गरेँ।
हजुर। हजुर। हजुर।
र अहिले देशमा भइराखेको जुन किसिमको अन्याय, अत्याचार, भ्रष्टाचार विकराल परिस्थितिले 46 साल यता अहिलेसम्म नै कहीँ निरन्तर रूपमा जनतालाई सुख, शान्ति, समृद्धिको भावनाले प्रेरित होइन, दुःखै दुःख, पीडै पीडाले ग्रस्त भएर आम जनतालाई एकदमै नयाँ किसिमको दुःखदायी दुर्घटनाले पीडित भएको जस्तो आम जनताले महसुस गरेको हुनाले प्रधानमन्त्री बालेन शाहलाई नेपाली जनताहरू, आम जनताले लोकप्रिय नेताको रूपमा मान्यता प्रदान गर्न सफलता प्राप्त गरेको हुनाले बालेन शाहलाई मेरो तर्फबाट र आम जनताहरूको तर्फबाट पनि उहाँलाई शुभकामना व्यक्त गर्न चाहन्छु।
हजुर।
किनभने उहाँको कार्यशैली, उहाँको जुन किसिमको भावना र उहाँको देशप्रतिको प्रेम, सद्भावना, सदाचारिता, विकासको लागि योजनाबद्ध कार्यक्रमलाई सैद्धान्तिक भन्दा पनि व्यवहारिक रूपमा कार्यान्वयन गर्ने प्रविधि भयो अनि भाषणमा भन्दा पनि कार्यक्षमता देखाएर अगाडि बढ्नुपर्छ भन्ने जुन किसिमको भावना र भनाइ र व्यक्तित्वको प्रभावलाई आम जनताको सामुन्ने प्रस्तुतिकरण गरेको छ, त्यो नेपालको जनताहरूले मात्र होइन, विश्वका जनताहरूले पनि सराहनीय मानेको कुरा, यसलाई कसैले पनि नकार्न नसक्ने कुरा मैले महसुस गरेँ। हेर्नुहोस्, बालेन शाहको विषयवस्तुलाई केलाएर यसो हेर्दाखेरि उहाँले गर्ने कार्यशैली कुन प्रकारको छ भने भूगोल नजानेको मान्छेले देश चिन्दैन अरे, अनि संस्कृति नजानेको मान्छेले अथवा व्यक्तित्वको प्रभावले सभ्यतालाई राम्ररी जानकारी गर्न सक्दैन।
हजुर।
नेपालको इतिहासलाई गहिरो अध्ययन नगरेको मान्छेले वास्तविक रूपमा नेपालको वास्तविकतालाई अङ्कित गर्ने भावना र नेपाल देशै एक प्रकारको कुन रूपरेखाले अङ्कित भएको भन्ने कुरा पनि यकिन गर्न नसक्ने, नेपालले हाँक्न नसक्ने त्यस्तो किसिमको रूपरेखा प्रतिबिम्बित भएको मैले महसुस गरेँ।
हजुर।
पढे लेखेका मान्छेहरू भएर मात्र भएन, अमेरिका बेलायत जापानमा अध्ययन गरेर आएर म शिक्षित व्यक्ति हुँ, म जतिको जानेको कोही पनि छैन देशको लागि भन्ने खालको मान्छेहरूलाई पनि बालेन शाहले एउटा चुनौतीको रूपमा अहिले नेपालमै जन्मेर, नेपालमै हुर्केर, नेपालमै शिक्षा प्राप्त गरेर, नेपालमै सम्पूर्ण विषयवस्तुसँग अध्ययन गरेर उहाँले जुन किसिमको क्रियाकलाप अहिले देखाउनु भयो, नयाँ जेनेरेसनको लागि, नयाँ युवक युवतीहरूको लागि प्रोत्साहन र प्रेरणाको विषय बनेको छ।
हजुर।
र यो विषयले गर्दा तपाईँहरूले स्पष्ट रूपमा देख्नु भएको छ, उहाँको कार्यकलाप देखेर पुराना राजनीतिज्ञहरूले उहाँलाई चुनौती दिइराखेको छ। उहाँलाई उहाँको कार्यकाल अवधिभन्दा अगाडि नै ढालेर उहाँको ठाउँमा चाहिँ यो तिनवटा पार्टीका नेताहरू अगाडि बढ्ने प्रयास जारी राखेको छ। तर आम जनताको अवधारणा उहाँसँगै छ, आम जनताले उहाँलाई नै समर्थन गरेको छ। त्यसको तुलनामा यो तिनवटा पार्टीका नेताहरूले सिनको पनि उहाँको विरोधमा भाँच्न सक्दैन भन्ने कुरा आम जनताहरूको विचारबाट, विमर्शबाट मैले स्पष्ट रूपमा सुनेको छु, बुझेको छु, जानेको छु। त्यसकारणले सर्वपक्षीय धारणाले आम जनताले, बुद्धिजीवीले यदि देश बनाउनु छ भने, यदि देशमा विकास चाहिएको छ भने, यदि युवाहरूलाई आफ्नो देशबाट बाहिर विदेशहरूमा चाहिँ पठाएर त्यसको रिमिटेन्सबाट देश चलाउने र तिनीहरूको चाहिँ रगत पसिनाबाट आमा बाबुले चाहिँ त्यो पैसा खाएर यदि परिचालन गर्ने प्रक्रिया यथावत रूपमा राख्नु छ भने पुराना राजनीतिज्ञहरूलाई अगाडि सारेर हामीले तिनीहरूको पसिना, तिनीहरूको रगत खाने बराबरको रूपरेखालाई अङ्कित गरेर बाँच्नुपर्ने अवस्था आउँछन्।
हजुर।
होइन भने अहिलेको अवस्थामा यङ जेनेरेसनलाई बालेन शाहको नेतृत्वमा नेपाललाई अगाडि बढाउनु परेको छ र बालेन शाहको नेतृत्वमा जुन किसिमको प्रकरण अगाडि बढिराखेको छ, यसलाई यदि बालेन शाहले निरन्तरता दिनु छ भने, व्यापकता दिनु छ भने, विश्वव्यापी रूपमा ऊ नेतृत्वलाई ग्रहण गर्न चाहन्छन् भने यो देशमा राज संस्थालाई संविधान मातहतमा राखेर राज संस्था पुनर्स्थापना गर्न सक्यो भने यो देश दिगो रहन्छन्, यो देशमा राष्ट्रिय एकता कायम हुन्छन्, यो देशमा शान्ति, सुरक्षा, समृद्धि र प्रशासनको सही मार्गदर्शन बनाएर आम जनताको लागि एउटा ठुलो महत्त्वपूर्ण योगदान प्रदान भएको कुरा महसुस गराउनलाई विश्वस्त हुन सकिन्छ भन्ने कुरामा मैले आफूले स्याम्पल सर्भेबाट आम जनताहरूको विचारधारा मैले अध्ययन गरेको छु, अनुसन्धान गरेको छु। त्यसबाट प्रष्ट रूपमा देखा परेको छ यो देश राजवंशले, राजाको खानदानले बनाएको पृथ्वीनारायण शाहको then हो। यो राजा, राज परम्परा, राज्य संस्कृति, परम्परा, धर्म, धार्मिक मामला, यी सम्पूर्ण कुरालाई दैवीय रूपरेखाबाट अङ्कित भएको, जसरी चाहिँ कुमारी देवी, नवदुर्गा देवी, उग्रतारा, वज्रयोगिनी र हारती माता, सम्पूर्ण देव देवताहरूको आशीर्वाद हाम्रो राजा राज परम्परालाई परिचालन गर्ने प्रक्रियामा खड्ग साटेर र कुनै किसिमले चाहिँ एउटा मन्त्रदान गरेर परिचालन गर्ने यो प्रथा प्रचलन इतिहासकालदेखि भएको हुनाले यदि राजालाई पुनर्स्थापना गर्न सक्यो भने यो देश सही रूपमा रूपान्तरण गर्न सक्छ। यदि राज संस्था पुनर्स्थापना गर्न सकेन भने यो देश रहने छैन, नेपाल भन्न पाउने छैन, नेपाली भन्न पाउने पनि छैन। नेपाल र नेपाली भन्ने केवल नक्साभित्र प्रतिबिम्बित भएर म्युजियममा हामी नेपाली हौँ भन्ने धारणा बाहेक अरू कुनै हालतमा एक अङ्कित पनि रहने छैन। त्यस कारणले म आफूलाई विश्वस्त र विश्वास गर्छु कि अहिलेको बहादुर हिरो बनेको, बिल्डर बनेको बालेन शाहले राज संस्थालाई पुनर्स्थापना गर्न आम जनताको आकांक्षालाई पुरा गरिदिनु भयो भने नेपालको इतिहासमा उहाँको नाम स्वर्ण अक्षरले अङ्कित हुनेछ। यसमा विश्वस्त भएर बालेन शाह लाग्यो भने मलाई पनि मेरो आत्मा शान्ति हुन्छ, आम जनताको भावनालाई पनि प्रेरित गर्न मद्दत गर्छ भन्ने कुरामा म आफू विश्वास गर्छु र मलाई लाग्छ तपाईँलाई मैले शुभकामना दिनु मतलबै यही हो, यो देशको लागि हो, यो राष्ट्रको लागि जगेर्ना गर्नको लागि हो। मेरो कुनै व्यक्तिगत स्वार्थ छैन, मैले केही पद पाउला भन्ने आश होइन। देश बनाउनु छ, राष्ट्रियता जगेर्ना गर्नलाई राजा नभइकन नहुने भन्ने मेरो व्यक्तिगत धारणा मात्रै होइन, आम जनताको धारणा मैले बटुलेर तपाईँलाई पोखाएको छु, तपाईँले अनुरोध गरेको छु, तपाईँप्रति प्रस्तुत गरेको छु। यसलाई नकार्नुहुन्न, यसलाई सकारात्मक रूपमा तपाईँले सरोकार गर्नुभयो भने यो देशको लागि ठुलो कल्याणप्रद कार्य सिद्ध हुने कुरामा म विश्वस्त भएको कुरा तपाईँलाई मैले अनुरोध गरेको छु।
हजुर, यो अहिले हजुरले भनिराख्नु भएको कुरा एउटा हजुरको इच्छाको कुरा वा भनिराख्नु भएको छ, जनआकाङ्क्षाको कुरा भन्नुभयो क्या, तर यसलाई व्यवहारिक रूपमा कार्यान्वयन गर्न त अहिले दुई तिहाई हुँदा हुँदा पनि कतिपय अब संवैधानिक अडचनहरूको व्यवधान भोग्नु परेको छ भनिन्छ क्या वर्तमान सरकारले पनि। जस्तो न्यायपालिका, कार्यपालिका र व्यवस्थापिका बीच समन्वय सहकार्य हुनुपर्छ वा शक्ति पृथकीकरणलाई आधार मानेर सबले स्वतन्त्रपूर्ण काम गर्दा चाहिँ यो सरकारले आफ्नो एउटा मार्ग लक्ष्य हुन्छ नि प्राप्त गर्न मार्गमा बिना अवरोध काम गर्न सक्ने अवस्था वातावरण सिर्जना हुन्छ। के लाग्छ हजुरलाई, यो हजुरले भनिराख्नु भएको कुरा व्यवहारिक रूपमा कार्यान्वयन गर्न सहज छ त फेरि?
यो विषयमा मैले भनिराखेको जे जति कुरा छ सैद्धान्तिक रूपरेखाबाट व्यवहारिक रूपमा उतारेर सही मार्गदर्शन बनाउने एउटा साँचो हो, यो एउटा मेरुदण्ड हो। तर यसलाई कार्यान्वयन गर्नुको लागि 2072 सालको संविधानको विघ्न बाधाको कारणले गर्दा यसलाई कुन रूपमा कार्यान्वयन गर्ने हो भन्ने कुरा संविधानै परिमार्जन गरेर संविधानै संशोधन गरेर मात्रै यो वर्कआउट प्लान अगाडि बढाएमा राजसंस्था पुनर्स्थापना हुन सक्छ।
हजुर
अनि राजसंस्था पुनर्स्थापना भएको त्यसको राजाको जुन किसिमको संवैधानिक अङ्गको रूपमा वर्क गर्ने प्रक्रियाबाट प्रधानमन्त्रीलाई ठुलो टेवा मिल्छ। अनि त्यसले चाहिँ शक्ति पृथककरणको सिद्धान्तबाट कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका एक अर्कोले हस्तक्षेप गर्न नसक्ने विधि अपनाएर जुन किसिमको शासन व्यवस्थालाई सही तरिकाले अगाडि बढाउनु पर्ने हो, त्यो कामको लागि मैले भनेका सम्पूर्ण सैद्धान्तिक होस्, व्यवहारिक होस्, यसलाई कार्यान्वयन पद्धतिमा प्रधानमन्त्रीले यसलाई लागू गर्नु प्रयास जारी राख्यो भने अवश्य पनि यसले चाहिँ सही कामको लागि देश बनाउनु योगदान दिन सकिन्छ।
हजुर,
होइन यही संविधान रह्यो, यही संविधानले बाँडेर राजालाई चाहिँ एउटा प्रकोपको रूपमा मात्रै प्रकरणको रूपमा प्रतिबिम्बित गर्न खोज्यो भने यो देशमा यो देश देशको रूपमा रहँदैन र कुनै कार्य पनि यो हाम्रो यो के अरे बालेन शाहको कार्यकाल अवधिलाई निरन्तरता दिन गाह्रो हुन्छ र यो दिगो नरहने अवस्था आउन सक्छ। त्यस कारणले यसलाई सबभन्दा पहिले परिमार्जन गर्नु पर्यो संविधान, र यो सुधार्नु पर्यो र सुधारेर राज संस्थालाई प्रतिबिम्बित गराउने प्रकरणको रूपमा चाहिँ अगाडि बढाउने प्रयास भयो भने मैले भनेका सम्पूर्ण कुरालाई लागू गर्न सजिलो होला जस्तो मलाई लाग्छ।
हजुरको भनाइलाई मैले कसरी बुझेँ भने अब नेपाल नेपाल रहने हो भने नेपालमा राष्ट्रिय एकता कायम रहने हो र वर्तमान नेपालमा 46 यता हेर्ने हो भने पनि गणतन्त्र यताको कुरा गर्नुहुन्छ भने हजुरको योभन्दा केही वर्ष अगाडि नेकपा जस्तो पुष्पकमल दाहाल र केपी ओलीको संयुक्त रूपमा पार्टी एकीकरण भएर उठेको नेकपालाई पनि लगभग 2/3 जनताले दिएका थिए, तर त्यो आफ्नो कार्यकाल भोग्न पाएन, बिचमा पार्टी पनि फुट्यो, सत्ता पनि ढल्यो होइन, संसद विघटनको अवस्थासम्म पनि पुर्याएको थियो। त्यस्तै अहिले आएको 2/3 जनताको अभिमतको पनि सही ढङ्गले कार्यान्वयन गर्ने हो भने राष्ट्र प्रमुखमा राज संस्था, सरकार प्रमुखमा जनताबाट अनुमोदित प्रधानमन्त्री, यो भयो भने प्रधानमन्त्रीले पनि निर्धक्क काम गर्न पाउँछन् र देश र जनताको हित हुन्छ भन्न खोज्नुभयो, यही हो हजुरको भनाइ? यसरी बुझौँ मैले।
कुरा त्यही हो, राष्ट्र प्रमुखको रूपमा, संरक्षकको रूपमा, राष्ट्र अभिभावकको रूपमा राजा रहौँ, त्यसपछि कार्यकारिणी प्रमुखको रूपमा प्रधानमन्त्री रहेर यसलाई शक्ति पृथककरणको सिद्धान्तबाट यो कार्यपालिका, व्यवस्थापिका, न्यायपालिकालाई सही मार्गदर्शन दिएर प्रधानमन्त्रीको टिमले वर्कआउट प्लान अगाडि बढाएको खण्डमा हामीले भनेका सम्पूर्ण कुरालाई सही ढङ्गमा कार्यान्वयन गर्न सजिलो होला, देशको लागि भलाइ होला, आम जनताको लागि भलाइ होला र तपाईँ हामीहरूको लागि पनि एउटा ठुलो प्रेरणा र प्रयोगको एउटा व्यवस्था र प्रोत्साहनको विषय बन्न सक्छ।
हजुर
यो धारणालाई निरन्तरता र व्यापकता दिने प्रयास हामीले जारी राख्नुपर्छ, किनभने यस्तो किसिमको धारणाले राष्ट्रियता अन्तर्राष्ट्रिय क्षेत्रमा पनि अनेक तरहले यसको समीक्षा, विवेचना, विश्लेषण अनेक किसिमको आउन सक्छ। त्यसको अध्ययन, अध्यापन, अनुसन्धानबाट पनि फेरि यसको समीक्षात्मक रूपरेखाबाट सही ढङ्गको एउटा दर्शन निस्केला अथवा त्यसको मार्गदर्शन, त्यसको चाहिँ एउटा के हो भन्ने कुरालाई सुझावको रूपमा प्रतिबिम्बित होला। त्यसैलाई पनि कार्यान्वयन गरेर अगाडि बढ्यो भने अमेरिका, बेलायत, जापानमा जस्तो किसिमको सुशासनको व्यवस्था छ त्यस्तो किसिमको व्यवस्थालाई अँगालेर बहादुर हिम्मत भएको बालेन शाह जस्तो प्रधानमन्त्रीले यसलाई सही मार्गदर्शनको रूपमा प्रयोग गरेर आम जनता 3 करोड जनतालाई सही रूपको चाहिँ शुभकामना, सुशासन र उन्नतिको बाटोमा प्रयोग गर्न लैजान सहयोगी कुरा गर्न सकिन्छ भन्ने कुरामा म विश्वस्त र विश्वास गर्दछु।
हजुर, जनताले गरेको ठुलो आशा भरोसाले तब मात्र एउटा सही परिणाम पाउनेछ यसो भएको खण्डमा। अनि डाक्टर साहब, यो जुन विगतको नेपालको राज्य व्यवस्थाको परम्परा के थियो भने यो 46 यता हेर्ने भने कुनै पनि दलले प्रष्ट बहुमत ल्याएको अवस्था होस् वा मिलिजुली सरकार गठन गरेको अवस्था होस्, सधैँ राष्ट्रका राज्यका प्रमुख निकायहरू दलीय भागभन्डामा चलेका थिए के। त्यो दलीय भागभन्डामा चलेको नेपालको संवैधानिक अङ्गहरू अब विभिन्न संस्था नियोगका कूटनीतिक क्षेत्रदेखि हरेक कुरामा भएको यो दलीय भागभन्डालाई अब निरुत्साहित गर्न भनौँ वा यो दलीय भागभन्डाबाट ती निकायहरूलाई मुक्त बनाउन वर्तमान सरकारले चाल्न खोजेको कदममा केही हदसम्म विभिन्न अब अदालतको अङ्कुश वा अरू अन्य दलबाट भएको विरोध, यसलाई के कसरी लिनुभएको छ?
अब यो हो अब पुरानो राजनीतिज्ञहरूको musical chair of power and position भन्ने कुरा आउँछ, किनकि तिनवटा पार्टीले पालै पालोसँग प्रधानमन्त्रीको साटोफिटो गर्ने, आफ्नो शक्तिलाई निरन्तरता दिने त्यस्तो किसिमको अवधारणाले दलीय भावनाले गर्दाखेरि नि भ्रष्टाचार भएको, अपराधीकरण भएको, देशमा शान्ति सुरक्षालाई विघ्न बाधा त्यत्तिकै पुर्याउने प्रक्रिया परिचालन भएको र जनताको लागि न्यायपालिका भन्ने छैन, जनताको लागि कार्यपालिका भन्ने छैन, जनताको लागि व्यवस्थापिका भन्ने पनि छैन।
हजुर हजुर
तिनटै अङ्ग पार्टीगत रूपमा पार्टीकै मान्छेहरू, पार्टीकै नातावाद कृपावादबाट संवैधानिक अङ्गहरू, मन्त्रीहरू र प्रधानमन्त्री सहित सम्पूर्ण पार्टीगत रूपमा चाहिँ परिवारवाद भएको हुनाले जनताले वास्तविक न्याय पनि पाउन सकेन। जनताले बेहोर्नु पर्ने जुन किसिमको धारणालाई अगाडि बढाउने प्रयास गरे पनि उनीहरूले काम गर्ने कार्यको रूपमा परिणत गराउने कल कारखानाहरू पनि अस्तव्यस्त भएर बेचेर जनतालाई अन्याय अत्याचार भ्रष्टाचार गर्नलाई यिनीहरू सक्षम सचेतता बढाएर आफूहरू म्युजिकल चेयरमा आनन्द लिएर बसेको कारणले गर्दाखेरि यिनीहरू तिनटै पार्टी जनताले जनमतद्वारा पत्ता साफ गर्न सफलता प्राप्त गरेको बालेन शाह हो। त्यो कारणले बालेन शाहले आइन्दा चाहिँ प्रजातान्त्रिकरणको रूपमा चाहिँ अरू अरू देशमा जुन रूपरेखा अङ्कित गरेर प्रजातन्त्रलाई संरक्षण र सम्वर्धन गरेको छ त्यही अनुरूपको रूपरेखालाई अगाडि सारेर बालेन शाहको हिम्मत र बालेन शाहको बहादुरिता राजनैतिक रूपमा परिचालन गरेर प्रशासनको दक्षता र निपुणता, कार्यकुशलता देखाउन सक्यो भने यो देशले कुल्टो फेर्छ, यो देश सिङ्गापुर बन्छ, यो देश स्विजरल्यान्ड बन्छ। र कार्यकाल अवधि पनि बालेन शाहले 5 वर्ष होइन 20-30 वर्षभन्दा पनि बढी शासन प्रशासन चलाउन सक्षम सचेतताका साथ उनले परिचालन गर्ने प्रवृत्तिलाई अगाडि बढ्न सफलता प्राप्त होस् भन्ने म उहाँलाई शुभकामना दिन चाहन्छु।
अब कार्यकारी प्रधानमन्त्रीले निरन्तरता पाइराख्नलाई, एउटा स्थिर सरकारको निर्माण हुनलाई राष्ट्र प्रमुखमा पनि अनिर्वाचित स्थायी संस्था भइदियो भने, भन्न खोजेको राज संस्था भइदियो भने प्रधानमन्त्रीलाई पनि केही हदसम्म राजकाज चलाउनलाई सहज हुन्छ भन्ने बुझाइ पनि छ कतिपय, यसमा कति सहमत हुनुहुन्छ?
एकदमै साँच्चै यथार्थ कुरा त्यही नै हो। प्रधानमन्त्रीलाई सहयोगको रूपमा राष्ट्र प्रमुखले परिचालन गर्ने प्रक्रियाको परामर्श ट्रान्सप्यारेन्ट भयो भने मात्र देशले चाहिँ सही मार्गदर्शन दिएर अगाडि बढ्न सकिन्छ। त्यो त धेरै ठुलो राजनीतिको एउटा चाहिँ फर्मुला हो। यसलाई चाहिँ आइडेन्टिफाइड फर्मुला अफ पोलिटिक्स भन्छ। यो आइडेन्टिफाइड प्रिन्सिपल अफ पोलिटिक्सलाई चाहिँ राष्ट्र प्रमुखबाट प्रधानमन्त्रीलाई कार्यान्वयन गर्ने प्रवृत्तिको सरसल्लाह दिएर अगाडि बढ्यो भने तपाईँले भन्नुभएको जस्तै यो देशमा सही मार्गदर्शन दिएर अगाडि बढ्न चाहिँ सजिलो हुन्छ, सहयोग हुन्छ भन्ने कुरामा सम्पूर्ण राजनीतिज्ञहरूले यसलाई स्वागत नै गर्छ जस्तो लाग्छ मलाई।
अब अहिले वर्तमान न्यायालय क्षेत्रमा देखेको प्रधान न्यायाधीश सिफारिसमा पनि केही विवादहरू, केही अब राजनीतिक दलको हस्तक्षेपबाट मुक्त गराउन खोजेको न्यायालयलाई भनेर सरकारले दलीय भागबण्डालाई निषेध गरेर एउटा मान्छेको कार्यदक्षता, योग्यता र क्षमताको आधारमा चाहिँ कुनै पनि पदपूर्ति गर्ने जुन एउटा सोच बनाएको छ सरकारले, भोलि हरेक अन्य अन्य क्षेत्रमा पनि होला, जस्तो विश्वविद्यालयका भिसी रेक्टरहरूको पदपूर्ति गर्न बाँकी छ, राजदूतहरूको बाँकी छ, संवैधानिक निकाय, कूटनीतिक निकायहरू धेरै छन्। यसमा हुने राजनीतिक हस्तक्षेपलाई मुक्त गर्दै जानु नै देश र जनताको हितमा हुन्छ कि अब यसमा पनि अब सबैलाई अटाउने, सबैलाई समेट्ने भन्ने नाममा दलीय भागभण्डामै जाँदा चाहिँ यो स्थिरता होला, के होला हजुर?
यो विषय पहिले पनि 28 साल 27 साल नयाँ शिक्षा योजना लागू हुँदाखेरि नेपालमा पनि प्रिन्सिपल, कलेजको प्रिन्सिपल बनाउँदाखेरि विशिष्ट श्रेणीलाई मात्र होइन, सेक्सन अफिसरलाई, सेक्सन अफिसरको चाहिँ पदमा भएका लेक्चररलाई पनि प्रिन्सिपल बनाउन सक्ने प्रावधान छ र बनाएको पनि छ।
हजुर।
अब युनिभर्सिटीमा पनि उपकुलपति बन्नुको लागि के योग्यता चाहिन्छ भन्नाले जसको योग्यता हाई स्टेटसमा छ, जसले चाहिँ व्यवहारिक रूपमा पनि सैद्धान्तिक रूपमा पनि योग्यता हासिल गरेको छ, व्यक्तित्वको प्रभाव देखाउन सक्ने हाई कमान्ड व्यक्तित्व भएको मान्छे र सबैलाई चित्त बुझाउन सक्ने, बुद्धिजीवीको भावनालाई बुझ्न सक्ने मान्छे, लेक्चररै होस् रिडरै होस्, तर ऊ उपकुलपति बन्न सक्ने त्यस्तो प्रावधान चाहिँ 28 सालमा बनाएको थियो। जब दलीय राजनीति नेपालमा पस्यो त्यो बेलादेखि चाहिँ आफ्ना आफ्नै मान्छेहरू अयोग्य मान्छे भए पनि भिसी बनाए, अयोग्य मान्छे भए पनि प्रिन्सिपल बनाए, अयोग्य मान्छे भए पनि सचिव बनाए। यस्तै क्रममा लोकसेवा आयोगको अध्यक्ष समेत अयोग्य मध्येमा महाअयोग्य मान्छेलाई पनि अध्यक्ष बनाएर लोकसेवा आयोगले परिचालन गरी परिवारवाद बनाएको पनि ज्वलन्त उदाहरण सम्पूर्ण जनताहरूको अगाडि स्पष्ट भएको कुरा तपाईँले पनि बुझ्नुभएकै होला। यस्तो किसिमको प्रक्रियाको रूपमा चाहिँ अङ्कित भइराखेको छ भने अहिले बालेन शाहले चारजना मध्येमा चाहिँ एकजना योग्य मान्छे को हो भनेर केलाएर विश्लेषण गरेर सबभन्दा योग्य भएको, सबभन्दा कार्यदक्षता भएको, सबैभन्दा दलीय भावनाभन्दा माथि उठेको मान्छे छानेर उसलाई चाहिँ प्रधान न्यायाधीशमा सिफारिस गरेको विषयलाई लिएर सेनियोरिटी बेसमा हुनुपर्ने चिज यो चाहिँ ठिक भएन भनेर जुन किसिमले आलोचना गर्यो, जुन किसिमले विरोध गर्यो, त्यो दलीय विरोध हो, यो निष्पक्षताको प्रतीकको विरोध होइन, यो योग्यताको विरोध होइन, यो चाहिँ दलीय विरोध भएको मैले महसुस गरेँ। जबसम्म यो दलीय विरोध नेपालमा रहिरहन्छ तबसम्म नेपालमा निष्पक्ष न्याय पनि हुँदैन, निष्पक्ष काम पनि हुँदैन, निष्पक्ष विचारधाराका प्रेरक बनेर नेपाललाई विकास बनाउनुको लागि, विकास गर्नुको लागि विघ्न बाधै भइरहन्छ। जसले राम्रो काम गर्यो ऊ दण्डित हुने, जसले नराम्रो काम गर्छ ऊ पुरस्कृत गर्ने, यस्तो किसिमको अवधारणा चलिरहन्छ, परिचालन हुँदै जान्छ र देश चाहिँ अस्तव्यस्त भएर मात्रै जान्छन्। यसले विकासको बाटो कहिले पनि खोल्दैन। यो जम्मै obstacles to development of the country भन्छ यसलाई। यस्तो किसिमको रूपरेखा मात्रै अङ्कित हुन्छ। त्यसकारण यदि नेपाललाई विकासको बाटोमा लैजान चाहनुहुन्छ, यदि राष्ट्रलाई सुशासन चाहिन्छ भने, यदि राष्ट्रलाई सही मार्गदर्शन दिन चाहन्छ भने यस्ता विघ्न बाधाहरू दुई तिहाईबाट यसलाई संशोधन गरी अगाडि बढेर बालेन शाहले आफ्नो बहादुरीता इमान्दारी साथ देखाउन सक्यो भने यस्ता विघ्न बाधालाई उल्टाएर सही रूपरेखा अङ्कित गरेर नेपाललाई विकासको बाटो देखाउन मद्दत पुर्याउन सक्छ। यो हिम्मत बालेन शाहमा हुनुपर्छ र भयो भने मात्रै यो साक्षात रूपरेखा अङ्कित गर्न सकिन्छ। यही नै हो मेरो धारणा।
हजुर एउटा स्वतन्त्र बुद्धिजीवी, एउटा राष्ट्रको सचेत नागरिकको हैसियतले वर्तमान प्रधानमन्त्रीलाई दिनुभएको सुझाव यही हो त्यसो भए?
त्यही हो मेरो सुझाव चाहिँ वर्तमान प्रधानमन्त्री बालेन शाहलाई त्यही नै हो र उहाँलाई यस विषयमा सफलता प्राप्त होस्, देश बनाउन अघि सरोस् र देश बनाउनुको लागि कार्यदक्षता हासिल होस्, निपुणता होस् भनेर म शुभकामना यही तपाईँले लिनुभएको अन्तर्वार्ताबाट म उहाँलाई शुभकामना सन्देश दिन चाहन्छु। धन्यवाद।
हस्, नमस्कार।